सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले राजसपाका सभापति रवि लामिछानेसँग नाम जोडिएपछि आफू बर्बाद भएको बताएकी छिन्। एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी छानबिन संसदीय समितिमा बयान दिन पुगेकी गुरुङले यस्तो बताएकी हुन्। गुरुङ सहकारी ठगी प्रकरणमा जेलमा छिन्। समितिमा बयान दिने क्रममा सुप्रिम सहकारीकी कर्मचारी गुरुङले आफूलाई व्यवस्थापकले फसाएको पनि बताइन्। डकुमेन्ट बिनै रवि लामिछानेको नाममा चेक साट्नाले आफ्नो जिन्दगी नै बर्बाद भयो, बयानका क्रममा गुरुङले भनेकी छन्। रविको केसमा जोडिएपछि मेरो जिन्दगी डामाडोल भएको छ, मेरो जिन्दगी नै बिग्रियो। बयानकै क्रममा आँसु झार्दै डाँको छाडेर रोएकी गुरुङले एक वर्षदेखि आफूले तलब समेत नपाएको गुनासो गरेकी छिन्। काठमाडौँमा घर जग्गाको कारोबारमा उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा काठमाडौँमा घर जग्गा कारोबार बढेको हो। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्कले यस्तो देखाएको हो। विभागको तथ्याङ्क अनुसार काठमाडौँमा 2170 संख्यामा घर जग्गा कारोबार भएको छ। यो गत वर्ष सोही महिनाको तुलनामा 23.29% बढी हो। गत साउनमा काठमाडौँमा 1760 संख्यामा घर जग्गा कारोबार भएको थियो। कारोबार संख्या बढेसँगै राजस्व पनि वृद्धि भएको छ। साउनमा घर जग्गा कारोबारबाट 98 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो गत साउनमा प्राप्त भएको राजस्वको तुलनामा 35.71% बढी हो। गत साउनमा घर जग्गा कारोबारबाट सरकारलाई 72 करोड 24 लाख रुपियाँ राजस्व प्राप्त भएको थियो। त्यस्तै साउनमा काठमाडौँ उपत्यकामा 2014 संख्यामा घर जग्गा कित्ताकाट भएको छ भने गत साउनमा 1383 संख्यामा जग्गा कित्ताकाट भएको थियो। ललितपुरमा एउटी महिलामाथि आफ्नै देवरसहित 3 जना पुरुषले सामूहिक बलात्कारको प्रयास गरेको घटना सार्वजनिक भएको छ। घरमा एक्लै भएका बेला देवर र देवरका साथीहरूले सामूहिक बलात्कार प्रयास गरेपछि ती महिलाले प्रतिकार गरेर उम्कन सफल भएकी थिइन्। तर विडम्बना ती महिलाका श्रीमानले उल्टै बलात्कार प्रयास गर्नेहरूलाई नै साथ दिएको खुलेको छ। असार 30 गते कोपण्डोल स्थित आफ्नै घरमा सामूहिक बलात्कारको प्रयास भएकी उनलाई प्रहरीमा उजुरी दिन नै धेरै समय लाग्यो। अनेक उल्झनपछि उनले प्रहरीमा उजुरी दिइन्। प्रहरीले अहिले उनको नाम जाउलाखेल 2 राखेर घटनाको अनुसन्धान गरिरहेको छ। तर अझै उनीमाथि बलात्कार प्रयास गर्नेहरू पक्राउ परेका छैनन्। उनका श्रीमानले उनलाई पटक पटक घरियासी कुरा भएकाले पारिवारिक माहौलमा मिलाउन दबाब दिएका थिए। 30 वर्षीय जाउलाखेल 2 का श्रीमान पेसाले डाक्टर हुन्। जाउलाखेल 2ले देवरसँग रौतहट विश्रामपुर नगरपालिका 4 स्थायी घर भई हाल ललितपुर महानगरपालिका 2 बस्ने 35 वर्षीय सचिन यादव र परह नगरपालिका 4 घर भई ललितपुर महानगरपालिका वडा नम्बर 2 बस्ने 23 वर्षीय विपुल यादव विरुद्ध प्रहरीमा जाहेरी दिएकी छिन्। महिला र पुरुष दुवैमा कपाल झर्ने समस्या साझा भए पनि तिनका कारण र प्रवृत्ति भने फरक हुन्छन्। पुरुषमा तालुपना हुनु साझा समस्या हो भने महिलामा कपाल झर्ने र टुक्रिने समस्या धेरै हुन्छन्। खास गरी वंशानुगत कारण, हर्मोन परिवर्तन, शरीरमा पोषक तत्त्वको कमी लगायत विभिन्न कारणले कम उमेरमै कपाल झर्ने गर्छ। अत्याधिक रूपमा जङ्क फुड खाँदा पनि कपाल झर्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै महिलामा गर्भावस्था र प्रसवको क्रममा शरीरमा हर्मोनको मात्रामा उतार चढाव आउने गर्छ। यस्तो बेला महिलामा अत्याधिक कपाल झर्ने समस्या हुन्छ। त्यस्तै थाइराइड हर्मोनको असन्तुलन, महिनावारी बन्द हुने वा अन्य हर्मोन सम्बन्धी गडबडीको कारण तीव्र मात्रामा कपाल झर्ने समस्या हुन्छ। नुहाएपछि कपाल राम्रोसँग सुक्न नपाई बाँधेमा पनि कपाल झर्ने गर्छ र लामो समयसम्म तनाव हुँदा शारीरिक र मानसिक स्वास्थ्य बिग्रिन थाल्छ अनि कपाल कमजोर भएर टुक्रिन थाल्छ। के उडेको चराले बिस्ट्याउँदा धन प्राप्ति हुन्छ? दर्शकवृन्द, हाम्रो मान्यता छ कि घर बाहिर निस्किने बेला संयोगवश शरीरमा पन्छीहरूको दिशा पर्यो भने अशुभ हुन्छ, अर्थात् काम बन्दैन। तर यसको कारण के होला त? धेरैलाई थाहा नहुन सक्छ। स्वाभाविक रूपमा शरीरमा कुनै चराको दिशा पर्नु राम्रो होइन। त्यसरी शरीरमा पन्छीको दिशा पर्दा रिस पनि उठ्छ। तर ज्योतिष शास्त्र अनुसार चाहिँ यसरी उडिरहेको चराले मानिसको जिउमा दिशा गर्नुलाई शुभ मानिएको छ। शास्त्रमा भनिएको छ, संयोगवश चराचुरुङ्गीले शरीरमा बिस्ट्याउँदा धन लाभ हुने संकेत गर्छ, अर्थात् उक्त दिन शुभ समाचार आउने र लामो समयदेखि रोकेर बसेका कामहरू पूरा हुन्छ। चरा आफू गएको दिशातिर वा दाहिनेतर्फ जान्छ भने शुभ र उल्टो दिशातिर जान्छ भने अशुभ हुन्छ भन्ने मान्यता छ। तर यस्ता मान्यताहरूको पछि भने लाग्नु हुँदैन। भारतमा डाक्टरको बलात्कारपछि हत्या भएको घटनापछि निरन्तर प्रदर्शन भइरहेको छ। बलात्कारपछि हत्या भएकी डाक्टरको न्यायका लागि नेपालमा समेत विभिन्न प्रदर्शन भइरहेका छन्। निकै क्रूर ढङ्गमा भएको उक्त बलात्कारपछि हत्या भएको घटनाले संसारभरका महिलाहरूलाई झस्काएको छ। पश्चिम बङ्गालको कोलकाता स्थित आरजी कर मेडिकल कलेज अस्पतालमा पोस्ट ग्रेजुएट गरिरहेको परीक्षार्थी एक डाक्टर अगस्त 9 मा अस्पतालकै सेमिनार हलमा मृत भेटिएकी थिइन्। परीक्षण गर्दा उनीमाथि बलात्कार र त्यसपछि हत्या भएको खुलेको थियो। घटना पश्चात सेवा बन्द गरेर स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनमा भारतीय मेडिकल एसोसिएसन, नागरिक समाज र विद्यार्थीहरूले ऐक्यबद्धता जनाएका छन्। भारतको प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरिसकेको छ, तर प्रदर्शन मत्थर भएको छैन। ती डाक्टरमाथि सामूहिक बलात्कार भएको तर प्रहरीले एकजनालाई देखाएर अन्यलाई उन्मुक्ति दिन खोजेको भन्दै प्रदर्शनकारीहरूले अभियुक्त पक्राउ परिसक्दा पनि प्रदर्शन जारी राखेको भारतीय समाचार संस्थाहरूले जनाएका छन्। बलात्कारपछि अभियुक्तले घाँटी थिचेर डाक्टरको हत्या गरेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। अस्पतालमै जघन्य अपराध भएपछि अगस्त 12 मा अस्पतालका प्रिन्सिपल प्राध्यापक डाक्टर सन्दीप घोषले पदबाट राजीनामा दिएका थिए। बंगलादेशपछि भारतमा चर्कियो आरक्षणको आन्दोलन। दर्शकवृन्द, बंगलादेशपछि भारतमा आरक्षण सम्बन्धी आन्दोलन चर्किएको छ। आरक्षणको विषयलाई लिएर भारतका दलित र जनजाति संगठनहरूले बुधबार भारत बन्द आह्वान समेत गरेका छन्। उनीहरूको आन्दोलनलाई बहुजन समाज पार्टी, राष्ट्रिय जनता दल, आजाद समाज पार्टी लगायतको समर्थन छ। बन्दलाई लक्षित गरी राजस्थान, लखनऊ, मध्य प्रदेश लगायतका विभिन्न स्थानमा सुरक्षा व्यवस्था कडा गरिएको छ। लखनऊमा निषेधाज्ञा नै लागू गरिएको छ। मध्य प्रदेश सरकारले पनि सुरक्षाकर्मीलाई अलर्ट राखेको छ। यसअघि सन् 2018 को अप्रेल 2 मा दलित संगठनहरूले आह्वान गरेको भारत बन्दको क्रममा विभिन्न ठाउँमा हिंसा भएको थियो। मध्य प्रदेशमा 6 जनाको मृत्यु भएको थियो। त्यसैले आजको बन्दमा मध्य प्रदेशमा बढी सुरक्षा सतर्कता अपनाइएको भारतीय मिडियाहरूले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन गर्नु अघि अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। रासोपाको केन्द्रीय समिति बैठकले ढकाललाई अनुशासन आयोग मार्फत अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यसअघि रासोपाले उनलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको थियो, तर उनको साधारण सदस्य भने कायमै थियो। त्यस्तै रासोपाले आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनमा पनि भाग लिने निर्णय गरेको छ। विमानस्थलभित्र रहेको एक पसलबाट कैँची हराएपछि जापानमा 36वटा उडान रद्द र 201वटा उडानमा ढिलाइ भएको छ। होकाइडोको न्यू चिटोस विमानस्थलको आन्तरिक टर्मिनलको बोर्डिङ गेट नजिकै रहेको एक पसलबाट कैँची हराएपछि 2 घण्टासम्म उडान रोकिएको छ। समाचार अनुसार कैँची हराएपछि सुरक्षाको खतरा हुन सक्ने भन्दै 36वटा उडान रद्द गरिएको थियो र 201वटा उडान ढिला भएको थियो। उडान रद्द भएपछि विमानस्थलमा यात्रुहरूको भिड लागेको थियो। अधिकारीहरूले भोलिपल्ट मात्रै कैँची पसलमै भेटिएको भन्दै जानकारी दिएका थिए। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 23 मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै कार्तिक 27 मा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सो निर्णय लिनु अघि प्रधानमन्त्री प्रचण्डले कंग्रेस, एमाले सहितका दलहरूसँग परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाए। टिकटकले भने लिखित पत्र लेखेर नेपालका सबै कानून र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। भारतले सन् 2020 मै टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको थियो भने अमेरिकामा सीमित प्रतिबन्ध छ। आधाभन्दा बढी राज्य, संघीय सरकार र सुरक्षा फोर्सले आफ्नो कर्मचारीको डिभाइसमा यो एप सञ्चालनमा प्रतिबन्ध लगाएको छ। हाल 30 भन्दा बढी देशमा टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध छ। टिकटकले नेपालको हरेक कानुनी प्रावधान आफूहरूका लागि स्वीकार्य रहेको बेहोराको पत्र पठाएपछि सञ्चार मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। करिब 9 महिनाको अवधिमा टिकटकले प्रतिबन्ध फुकुवाको माग गर्दै 8वटा पत्र पठाइसकेको छ। लामो समयदेखि कलाकारिता क्षेत्रबाट टाढिएका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फेरि कलाकारितामा फर्किएका छन्। उनीहरूले यसपालिको गाई जात्राको मञ्चबाट आफ्नो कला यात्रालाई पुनः निरन्तरता दिएका हुन्। उनीहरू फेरि मेरीबासैमै फर्किने संकेत समेत गरेका छन्। मंगलबार राष्ट्रिय नाचघरमा आयोजित गाई जात्रामा उनीहरू हास्य व्यङ्ग्यमा चर्चा कमाएको नाम धुर्मुस र सुन्तलीकै क्यारेक्टरमा देखिएका थिए। युरोपका आधा दर्जन बढी देशमा आयोजित धुर्मुस सुन्तली साँझमा हास्य व्यङ्ग्य प्रस्तुति दिएर उनीहरू आइतबार स्वदेश फर्किएका हुन्। चितवनको भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनबाट क्रिकेट रङ्गशाला बनाउने घोषणा पश्चात उनीहरू कलाकारिताबाट टाढिएका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्ने भनेको उक्त रङ्गशाला महानगरले जिम्मा लिएपछि उनीहरू कलाकारितामै फर्किएका हुन्। उनीहरूले देश विदेशबाट चन्दा उठाएर रङ्गशाला निर्माणको काम थालेका थिए। उनीहरूलाई अहिले पनि चन्दादाताहरूले फाउन्डेसनले गरेको रकमको हिसाब किताब सार्वजनिक गर्न दबाब दिँदै आएका छन्।
चितवनको भरतपुर अस्पतालमा पाठेघरको बायोप्सी निकाल्ने क्रममा एक महिलाको मृत्यु भएको छ। पाठेघरको मासुको टुक्रा निकाल्न खोज्दा गैँडाकोट नगरपालिका 5 की 39 वर्षीय सम्झना काफ्ले ढकालको मृत्यु भएको हो। बायोप्सी निकाल्ने क्रममा कम्मरभन्दा तलको भाग लठ्याउने औषधि दिएकी ढकालको मृत्यु भएको हो। पाठेघरमा सिस्ट भएको भन्दै उनको अपरेसन गरेर बायोप्सी निकाल्न लागि थियो। मृतकका आफन्तहरूले भने अस्पतालले उपचारमा गम्भीर लापरवाही गरेको आरोप लगाएका छन्। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्, नमस्कार।